यो राइट साइडको, अनि त्यस पछाडि अब लेफ्ट साइडको चाहिँ अब कहाँ छ कहाँ छ। तर यो मोबाइलको मुटुको टुक्रो, यसलाई त राखिदिनै पर्यो होइन। म निस्किसकेको छु यात्राको क्रममा। यस्तै छ साथीहरू। ल हेर्नुहोस्, हाम्रो प्रदर्शनी स्थल अहिले त्यहाँ तयार हुँदैछ है। यसको नजारा देख्न सक्नुहुन्छ है। यता जान त मिल्छ कि दाइ होइन? ल सर, यसो देखाउनु पऱ्यो नि त जनताहरूलाई के छ कसो छ। अब लेफ्ट साइडको चाहिएको थियो कि। So hello guys, welcome back to my new vlog. आजको ब्लगमा तपाईँलाई हेर्न नचलाउन, आजको ब्लगमा तपाईँलाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि म आइसकेको छु तपाईँको साथमा नयाँ भिडियो लिएर। अनि आज भने हामी भिडियोमा के गर्नेवाला छौँ भन्ने कुरो एकदम सस्पेन्स छ, कसैलाई थाहा छैन, मलाई पनि थाहा छैन। मतलब एकदम चाहिँ भिडियो केही न केही त बन्नै पर्छ होइन। Without guessing in, oh my god, English फेरि यस्तो छ कि विदाउट गेसिङ एनी टपिक्स। वाह, मिल्यो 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 जस्तो लाग्यो, ग्रामर स्रामर अलिक त्यस्तै हो। त्यहाँबाट चाहिँ नि बिना टपिक्सको मैले भिडियो स्टार्ट गरिदिइसकेको छु होइन। अब के हुनेवाला छ भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन, तर केही न केही त हुनै पर्यो। न्यू डे न्यू भ्लग होइन। सो अनि चाहिँ अब हेरौँ के के हुन्छ होइन। आज चाहिँ केही न केही गर्नुपर्छ, आज शनिबारको दिन, अनि त्यहाँबाट भिडियो केही न केही त हान्नै पर्यो। यस यस अङ्कल, उताखेरि दिइराख्नु भएको छ, आज त केही गर्नै पर्यो भन्दाखेरि हो हो मतलब
अरू पनि आएछ हजुरको युट्युब च्यानल।
हेरेको थियौ, हेर्न पऱ्यो नि त। अनि तिमीहरू नहेरे कसले हेर्छ होइन। ल त्यो गाइज सब्सक्राइब गरिदिनु होला भन त।
गाइस सब्सक्राइब गरिदिनु होला कृष्ण राईको।
वा मरद छ त तिमीले नि हो। ल ल ल गुड। यिनीहरू सब मेरो सब्सक्राइबर, मेरो फ्यान फलोवर्स हो। यति हो मेरो फ्यान भनेको यति ट्याक्कै 3 जना छन्। हजुर,
जङ्गल गएर अन्डा चोको खाएको।
अन्डार चाउचाउ अँ हो नि, हो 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 नि, हो सत्य हो, हजुरले भनेको सत्य हो, अरू सबै झुटो हो है त गाइज। जस्तै हो, भिडियोमा बनिरहनुहोस् है, बनिरहनुहोस्, फेरि कहीँ नजानुहोस् है, कहीँ नजानुहोस्। Okay, so hello guys, welcome back again. अनि तपाईँलाई अब फेरि पनि एकपटक स्वागत छ। अघि बिहान चाहिँ मैले भिडियो गरिसकेको थिएँ, तर के गर्ने भनेर विदाउट एनी प्लानिङ चाहिँ मैले भिडियो स्टार्ट गरिदिएको थिएँ। अनि चाहिँ अहिले यसो मेरो दाहिने दिमागले फेरि काम गर्यो होइन। त्यस पछाडि के गर्ने त भन्दाखेरि सोचेँ अब आज मेरो चाहिँ मैले अघिल्लो भन्दा पनि अझै अघिल्लो आइतबार चाहिँ मैले मेरो त्यो बाइकमा चाहिँ एकदम समस्या आएको भएर मैले बाइक बनाएको थिएँ, त्यो इन्जिन हाफ इन्जिन बनाएको होइन। अनि त्यस पछाडि त्यसलाई 2 हप्तापछि चेक गर्न ल्याउनु भन्थ्यो त्यहाँ उसले, मतलब बाइकको डक्टरले। त्यस पछाडि चाहिँ अब आज ठ्याक्क के सोचेँ भन्दाखेरि अब यसो जाने, त्यतैतिर गएर यसो अलिअलि चाहिँ अब त्यो बनाउने के गर्ने। अनि त्यसपछि अब त्यही चिजलाई चाहिँ मैले मेरो कन्टेन्टमा समेटिदिन्छु भनेर चाहिँ मैले प्लानिङ गरिसकेँ। मेरो दाहिने दिमागले त्यही चाहिँ भेटायो। अब मेरो दाहिने दिमागको विषयमा के भन्न चाहनुहुन्छ त्यो तपाईँले आफैले लेख्नु होला, देब्रे हातले लेख्नुहुन्छ कि दाहिने हातले लेख्नुहुन्छ है। अनि त्यहाँबाट चाहिँ नि मेरो छोटा हात्ती अब अहिले यहाँ छ, तपाईँलाई देखाउने छु होइन। मेरो यस्तो छ अवस्था, यो चाहिँ एउटा मात्रै छ मेरो हातमा है, एउटा मात्रै छ, एउटा मात्रै। ल देख्नुहोस् तपाईँ होइन। राइट साइडै हो यो, यो राइट साइडको। अनि त्यस पछाडि अब लेफ्ट साइडको चाहिँ अब कहाँ छ कहाँ छ, मतलब छैन, त्यसलाई चाहिँ हाल्न जान छ। अनि त्यस पछाडि बाइक अब अरू यताउता हल्का फुल्का चेकसेक गराउने, के छ कसो छ। अब त्यति भएपछि मेरो लागि अब एकछिनलाई इनफ हुन्छ कन्टेन्ट है। सो अरू मिल्यो भने त मैले त छोड्दै छोड्दिनँ, अब त जे भेटिन्छ क्याप्चर गरिदिइहाल्ने कि फ्याट्टै, ब्लग त बन्न पऱ्यो। सो त्यसको लागि भनेर पनि अब म चाहिँ निस्किन लागिसकेको छु। म देख्न सक्नुहुन्छ ट्याक्टु मेरो रेडी हुने पोजिसन यही नै हो, अरू केही गर्नु पर्दैन। म यति भएपछि ह्यान्डसम। सो अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है त गाइज। ट्याक्क यो के हो गाइज, यो तपाईँले देख्नु भएको यो होइन, यो what is this होइन। यो भनेको चाहिँ तपाईँको यसमा यो सेल्फी स्टिकलाई ब्लुटुथबाट कनेक्ट गर्नेवाला हो होइन। अरे बग्लो हो त यस्तो हामीलाई सिकाएछ, यस्तो जुन स्कुलमा पढ्थिस् हामी त्यो स्कुलको हेडमास्टर छु भन्ने कमेन्ट नगर्नु होला। यो चाहिँ मैले यत्तिकै भनिदिइहालेँ होइन। त्यस पछाडि अब यसलाई चाहिँ मैले यहाँबाट निकाल्नु पर्ने हुन्छ र यसलाई चाहिँ मेरो मोबाइलसँग कनेक्टेड गराएर मैले गोजीमा राख्नुपर्ने हुन्छ। तर यो खै के हो, ए निस्क्यो ल। यस्तो छ क्या, जे पनि अलिकति बल्नलाई नहुने। त्यस पछाडि यो भनेको मेरो चार्जर बिचरा, यो मोबाइलको मुटुको टुक्रो, यसलाई त राखिदिनै पर्यो होइन। त्यस पछाडि यसमा ट्याक्क राखौँ। अनि यो चाहिँ अब यो यहाँ राखेर यो मलाई काम छैन, यसलाई चाहिँ मैले यो ब्यागमा राख्छु होइन। यसलाई यो ब्यागमा रहन्छ, यो चाहिँ मेरो गोजीमा रहन्छ ट्याक्क। त्यस पछाडि अब यो मार्छ नि यसले त, यो त चाहियो आँखो, यसलाई यहाँ हाल्न पऱ्यो। त्यस पछाडि अब मोबाइल बस्छ यहाँ, त्यस पछाडि यो मेरो गोजीमा रहन्छ ट्याक्क, अनि कतिखेर चाहियो ट्याक्क अन गऱ्यो क्यामेरा अन, त्यसपछि क्यामेरा अफ है त। यसले मलाई धेरै हेल्प गर्नेवाला छ। सो अब हामी यहाँबाट चल्दिन्छौँ, let's start. So finally guys, अब भने म निस्किसकेको छु यात्राको क्रममा है त। भेट भयो यात्राको क्रममा, पुग्यो माया बिस्तारै चरममा। ला गीत त फेरि जस्तो भने त्यस्तै निस्किन्छ र पो यहाँ त फेरि। हाम्रो गाउँका जनताहरू बसिरहेका छन् यहाँ यत्तिकै है। त्यस पछाडि भनेको अब म चाहिँ सरर चलिदिइहाल्नु पर्ने हुन्छ। अनि आज हेरौँ कस्तो हुन्छ, कहाँसम्म हुन्छ है। हे लाउ माया लाउनेले नलाउ माया छोडेर जानेले माया सल। के भनेछन्, गाली गरेछन् के केटाकेटीले भन्छु। ए गाली नगर है मलाई, क्यार्न हो। अगाडि चाहिँ नि हेलमेटमा पुरा यस्तो क्यामेरा तेर्साइदिएपछि चाहिँ मान्छेले चाहिँ लौ भ्लगरै रहेछ भनेर जे होस् नजर लगाउँदा रहेछन्। ठिकै हो, केही गर्न लागेपछि केही देखियोस्, त्यसमा फरक पर्न हुन्न। अलिअलि हेरुन्, अलिअलि देखुन्, के छ कान्छा, केही भएन होइन, यस्तै हो, बिस्तारै बानी परिहाल्छ। सुरु सुरुमा हल्का अप्ठ्यारो लाग्छ यसो मान्छेले हेर्दाखेरि पनि केही सोचेछन् कि भनेर, तर केही फरक पर्दैन गाइज, केही फरक पर्दैन। हामी भनेको आफ्नो कामको लागि हिँड्ने हो, उनीहरू आफ्नो कामको लागि हिँड्ने हो होइन त। No worries. सुगम भाइ के गरिरहेछ यार, अब पहिला बाइक म मेरोमा दुईजना नहालिकन हिँड्न भनेको छ पहिले अलि समयले, त्यही भएर पनि अब केटाहरूलाई यसो ल जाम कतै भन्न पनि मुस्किल भएको छ। आज चाहिँ लगभग लगभग अब 2 हप्ता पुगिसक्यो होइन। अनि 2 हप्ता पुगे पछाडि त केही भएन, अब त्यहाँ गएर विचार गर्न पऱ्यो। त्यस पछाडि के हुन्छ कसो हुन्छ त्यो दाइले अब हेर्ने होला, चेक गर्ने होला के छ कन्डिसन। त्यसपछि भनेको चाहिँ चट्ट कताबाट जाऊँ भन्दा यताबाटै जाऊँ क्या, यता अलि बाटो राम्रो छ। किसीको त के बदले वफा नहीं दियो। म त फेरि गाना पनि मार्छ नि गानाले फेरि। यता चाहिँ अझै पनि गेमहरू चलिराखेको रहेछ, अब त्यता जान हुन्थ्यो होइन। अब अहिले के गरौँ खै, त्यता पहिला आफ्नो काममा जानु पऱ्यो। बम्बेल दाइ कता छन्, बम्बेल दाइ स्कुटी त यहीँ रहेछ है, मान्छे कता हो फेरि। कताबाट हाल, ए आज बन्द छ यार, यी बुढाको त त्यही शनिबार त बन्द भयो। ए शनिबार बन्द हुन्छ नि यार, छ्या कस्तो बिर्सेको दिमाग हेर न मेरो दिमाग। भनेपछि कसो गरौँ त भन्दा अर्कोमा जानु पर्यो होइन। मलाई चाहिँ गाउँकाले बहुत हेरिरहेछ। हजुर यत्तिकै। अब चाहिँ म यहाँबाट पहिला यो मेरो ऐना चाहिँ हाल्न जानुपर्ने छ क्या अरूभन्दा पनि होइन। बाइचान्स अब पुलिसले रोकेर सोधिहाले पनि भन्नको लागि मसँग जवाफ केही छैन। रोक्न त खासै त्यस्तो यहाँ नजिक नजिकमा त्यति साह्रै उस्तो पुलिस त त्यस्तो केही पनि छैन, तर पनि आफूले सेफ्टी अप्नाएर हिँडेको राम्रो होइन। कस्तो मेरो बिगारो।
बन्द हुन्थेन त्यहाँ माथि, त्यहाँ के छ है त, बन्द रहेछ भने त बन्द भइहाल्यो। अब आज ओ नो बन्द, नो बन्द, नो बन्द, नो बन्द, यस धन्न खुल्ला रहेछ है। ल ठिक छ, ल यहाँ चाहिँ खुल्ला छ, यहाँ प्रायः खुल्ला भइरहेको छ, त्यही भएर ट्याक्क। ओ मर्दवा कता है केटाहरू खै? ए ऊ इन्डिकेटर छैन?
कुन गाडीको? कुन गाडीको?
अरे यार त्यही मेरो
कुन चाहियो? दुईवटा मोडलको लागेको छैन।
त्यो ठिक छ, यता पछाडि छैन कि, पछाडिकोमा यसमा र यसमा छैन कि?
दुइटैमा।
अँ दुइटैमा छैन। ऐना रहन्छ है त्यसो भए? ऐना के मलाई त्यो लेफ्ट साइडको चाहिएको थियो के।
दुइटै चाहिन्न।
अँ दुइटा, एउटा छ मसितै। खै ए यो खाले चाहिँ काम छैन, मैले यो हालेको थिएँ, यो चाहिँ पाट्टै भाँचिने कि, बरु हल्का त्यो हुन्छ नि फ्लेक्सिबल भएको हो त्यो वाला ठिक हुन्छ कि।
लाग्छ।
यो चाहिँ यसो केही गरी केटाकेटीले चलाइदियो भने पनि प्याट्टै जाने खाले। यो कति खाले हो यो चाहिँ?
यो हेर्नु त, यो अलिक
खै त्यो पल्सरको जस्तो हुन्छ नि हो, यस्तो खाले, यस्तो छैन, यस्तो मजाले यो यस्तो हल्लिन्छ नि। त्यही छ कि हल्का यो अलि बढी रहेछ होइन। यो कति हो? यो त्यही हो,
300।
यही खाले हालिदेऊ नि त।
एउटा
दाइ पछाडि दुइटैमा छैन कि?
दुइटा हाल्नु त, त्यो हाल्दैन अनि एउटा यो हाल्दैन।
अँ किन फरक फरक भयो?
के हो न अलिकति छ कि।
यसको उ रहन्छ, जोडा रहन्छ, त्यो अघि देखाएको वाला ल्याउ त।
अँ दुइटै यस्तो हालिदिनु।
ठिकै छ कि छ नि त। पनि के हार्नेहरू फेरि त्यो पनि त फाल्नु भयो।
ए त्यो लिएर आउनु अनि त्यो हेरेर त्यो मोडलको अनि हालिदिनु।
मसँगै छ कि लिएरै आएको छु, ल्याउनु त। यो खाले हो कि?
साइन भन।
अँ के त्यो साइनकै लाग्छ कि
साइनको त छैन दाइ।
छैन? सो गाइज अब चाहिँ म यहाँबाट निस्किन लागेको होइन। अनि आज चाहिँ अब खै अब यो मिररहरू हाल्ने भनेको फेरि यो पनि रहन्छ, त्यस पछाडि अब इन्डिकेटर हाल्ने भनेको फेरि यो सिट कभरै खुलेन, यस्तो छ समस्या समस्या जहाँ पनि। अनि अब चाहिँ यहाँबाट यसो निस्किन पर्यो। ए के भयो केटाहरूले फेरि ब्याट्री, ल के भयो ब्याट्रीको कनेक्सनै टुटेछ। ए के अरे ब्याट्रीको कनेक्सन टुटेछ कि हेर त, खै त चाबी अनै भएन त। के हो यता यहाँ छुटेछ क्या हो यहाँबाट हेर्देऊ त, पुरा स्टार्ट गरेर चल्दिहाल्न लागेको त झन् के भयो। उ गर्नुपर्ने छ यहाँ तार ऊ त्यहाँ हो, त्यसमा यसो राम्रोसँग उस गरेर त। अँ कनेक्सन त आयो कि अन्त स्टार्ट गरेर हेर त। भयो भयो। त्यो तल नट छैन र? नट छ नि होइन?
तल
हँ भयो होइन। ल ल अब चाहिँ यहाँबाट म निस्किनु पर्ने हुन्छ गाइज। सो अब चाहिँ म यहाँबाट है निस्किसकेको छु। अनि म चाहिँ अब सर एकचोटि हाम्रो त्यो घोडा पुग्छु। त्यहाँ चाहिँ के छ भन्दाखेरि अब हाम्रो अहिले प्रदर्शनी जुन लाग्ने प्रदर्शनी छ त्यसको के कति भएर रहेछ त्यो पनि सर म तपाईँहरूलाई देखाउँछु होइन। अब हाम्रो माघको कति 10 गतेबाट हो क्या सायद। ल हाम्रो अर्को भाइ खतरनाक उहिले हान्दैन हान। अब के गर्ने केटा, मैले त सक्दिनँ उहिले हान्न, तिमीहरूले भयो भने हान होइन। अनि त्यस पछाडि अब म चाहिँ भनेको यहाँबाट त्यहाँ यसो गएर हल्का हल्का त्यहाँको चाहिँ नि नजरा देखाउनु पर्ने हुन्छ। त्यस पछाडि अनि मैले पेट्रोल पनि हाल्न जान सकेँ त्यहाँको। अनि ल है त गाइज, अब राइड भ्लग स्टार्ट भइरहेको छ है। राइड भ्लग तपाईँको भाइले अब फेरि मार्छ नि फेरि। आम्बो के हो र यस्तो मिररलेस बाइक पनि कुदाइराख्या छ त, यस्तो गर्न चाहिँ नहुने हो, तर पनि के गर्ने अब हाल्छु भन्दाखेरि पनि मेसो भएन, अहिले हाल्न पाइएन है।
मात्र मलाई यस्तरी डुलाउने रहर चाहिँ होइन। मलाई त्यस्तो यो हुन्छ नि पुरै मोडिफाई हानेर त्यस पछाडि चाहिँ नि पुरा पट्टाटट्ट पार्दै त्यस्तो साह्रै रहर चाहिँ त्यसको छैन, मलाई लाग्दैन त्यसको रहर होइन। तर चाहिँ के भन्दा कहिलेकाहीँ अब नचाहेर पनि त्यस्तो त्यस्तो परिदिन्छ। यस्तै हो, यस्तै हो गाई, यस्तै हो, यस्तो छ के गर्ने जिन्दगी। मेरो राइड चाहिँ त्यस्तो खतरनाकवाला छैन होइन, मेरो यस्तै छ यी। बरु यताको बाटो अलि राम्रो रहेछ कि, यताबाट चल्दिनँ बरु। अब त फेरि आफ्नै राज्य हो नि फेरि, किन हो र के बोल्ने के बोल्ने हुँदो रहेछ हौ यहाँ नि। अब कहिले यसरी गरेर हिँड्ने भए पो थाहा हुन्छ होइन, यस्तो उस्तो फटानी झार्न हुन्थ्यो। अब घरतिर त्यहाँ मोबाइल अगाडि क्यामेरा अगाडि यस्तो तेर्सारो गर्दाखेरि त अलिअलि जे पायो त्यही भयो भने बोलिन्थ्यो। यो राइड भ्लगमा त के हो भन्छु, के बोल्ने के बोल्ने हुँदो रहेछ त यहाँ नि। सनलाइट होटल हाम्रो चाहिँ नि खैरेनीको होटल है गाइज, खैरेनीको होटल हो नि फेरि, यो हो नि फेरि वाला चाहिँ बहुत चलेको छ क्या आजकल। बरान हो नि फेरि, अरे यसो हो नि फेरि, उसो हो नि फेरि दिइहाल्छ नि त होइन। यस्तो भाइ ओहो धुलो। दर्शन है दर्शन, होटल ओम दर्शनलाई। ओ my God, यतातिर बन्द भएको रहेछ। अब हामी चाहिँ यहाँबाट च्यास्स चलिदिनु पर्ने जस्तो देखियो है त। कि छ र त्यता? जाऊ त हेर त सोल्टी, तिमी गयौ भने म पनि आइदिन्छु। जान सकिन्छ त्यहाँ? खै भयो, फर्काउने मेसो देखियो भनेपछि म चल्दिएँ हुँदो रहेछ। केटाहरू त बाटो भएछ नि त, यता यताबाट चलिदिनु रहेछ। म धेरै भएको थिएँ यतातिर नआएको, फर्किन पऱ्यो बिचरा उसलाई पनि। नभेटेको भए भन्ने भन्दा नि यस्तो त्यो बाटो नगएको भए ठिकै हुन्थ्यो, गइहाल्यो अब फर्किनै पर्यो बाटो बिग्रेर अनि बन्द भएर। यस्तो हो गाना त फेरि ठामको ठाम हान्छ नि फेरि भाइले त। ल हेर त, यस्तै राम्रो बाटो, चिल्लो बाटो चाहिँ नि पुरै यो सर्लक्कै यो पुरै यस्तै राम्रो खाले हुन्छ नि। यहाँ मान्छेले चाहिँ नि कति हुर्राउँदा हुन् बाइक है, गाडी बाइकलाई कति सहिलो हुँदो। यस्तो छ जिन्दगी, के गर्ने के गर्ने, यस्तै हो नेपालको बाटो, ढुङ्गा र माटो। ल हेर त कसरी हुर्राउँछन्। अब हाम्रो छैन बाउ, हेर अरूले दुगुराको देखेर भएन, के गर्ने, यस्तै हो। ल हेर्नुहोस् हाम्रो प्रदर्शनी स्थल अहिले त्यहाँ तयार हुँदैछ है। अनि त्यस पछाडि भनेको सर त्यहाँ गएर तपाईँलाई यसो नजरा म त्यहाँको पनि देखाउँछु होइन, के कस्तो भएर रहेछ त प्रदर्शनी। प्रदर्शनी लाग्ने कुरो, प्रदर्शनी लाग्ने समय त अब आइसक्यो हिसाबले अब कति कति तयार भयो होला त भन्ने कुरो पनि भयो होला मनमा, त्यो चाहिँ म तपाईँलाई देखाउँछु है। अब यहाँ के छ, छिर्न जान पाइने हो कि होइन होइन त हौ। ल देख्न सक्नुहुन्छ यहाँ प्रदर्शनी स्थल। त्यस पछाडि भनेको तपाईँको यो यसको नजारा देख्न सक्नुहुन्छ है, यसरी ट्याक्क लाएर। यो चाहिँ स्टलहरू ट्याक्क तयार भएर रहेछ। यता जान त मिल्छ कि दाइ होइन? ल सर यसो देखाउनु पऱ्यो नि त जनताहरूलाई के छ कसो छ अवस्था, कतिको काम भएछ के भएछ, सबैलाई यसो हेर्न मन होला। घर बसेकाहरूलाई पनि देखाइदिउँ यहाँ कति चाहिँ हेरिरहेछन् मान्छेले, कति काम गरिरहेछन्, प्रदर्शनी स्थल के के भयो कसो भयो जान्न चाहेका हुन्छन् नि त मान्छेले। सबै म झैँ चाहिँ नि लहर लहर डुलेर त हिँड्दैनन्, थपक्क घर बस्ने मान्छे पनि हुन्छन्। ती मान्छेले हेर्न पाउने कि नपाउने भन्ने कुरो चाहिँ नि तपाईँलाई प्रश्न चिन्ह खडा गर्नुहुन्छ। ल हेर्नुहोस्, ऊ त्यो चाहिँ स्टेज हो, जुन त्यो अर्को अर्कोवाला चाहिँ त्यहाँ पक्कै स्टेज बन्छ, त्यो अर्को अर्कोवाला। अनि त्यस पछाडि भनेको यो अब अन the spot ground भयो। त्यस पछाडि यो स्टलहरूको लागि ट्याक्क यहाँ बनेर तयार छ। त्यस पछाडि उता चर्पी हाउसहरू पनि बनिसकेको छ। तिरिक्क मुड्डे पुग्छ पासा भन्छ नि, यस्तो छ है त। अब भनेको तपाईँको चाहिँ लगभग लगभग कामहरू खासै भएको रहन्छ अझै यार। आज माघको कति गते भने आज कति यार, 6 गते हो कि 5 गते, ए होइन 3 गते स्कुल सुरु भएको, 4 गते, आज 5 गते हो त्यसो भए। त्यस पछाडि भनेको 5 गते भनेपछि अब त छैन त धेरै दिनहरू, जम्मा 5 दिन छ। 5 दिनमा यो कामहरू सब कम्प्लिट गर्न रहेछ। अरू लगभग लगभग स्टलहरू बनिसकेको रहेछ के अरे। अब यो चाहिँ मेन भनेको एउटा स्टेज बन्न छ, त्यस पछाडि अलिअलि यहाँ अब यताउता डिजाइनहरू बन्ने होला, त्यस पछाडि गएर यो स्टलहरूमा पनि अब सामानहरू ल्याउने क्यार्ने होला। भनेपछि 5 दिनमा खत्रै काम गर्न रहेछ अझै पनि। जस राम्रो छ है, राम्रो मस्त सर डुल्न आउनुपर्छ यता पनि। ल अब भनेको हामी यहाँबाट फर्किनु पर्ने हुन्छ हाम्रो काम। यो चाहिँ फोटो सेसनको लागि भनेर होला पक्कै है त। अनि यस्तो छ नजारा देख्न सक्नुहुन्छ तपाईँ। यो चाहिँ गेटको लागि बनिसकेको छ अब सबै। ल ओभरअल लुक्स यही नै भयो हाम्रो प्रदर्शनी स्थलको 9औं राष्ट्रिय देबदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव है त। यमराजज्यू। सो गाइस फाइनली अब हामी भनेको त्यहाँ प्रदर्शनी स्थल हेरेर हामी निस्किसकेको छौँ अन the spot guys. घरिघरि त फेरि आउँछ नि इनर्जी, मार्छ है इनर्जीले त फेरि। अब त्यहाँ चाहिने सर यसो पुगेर पेट्रोल हालेर अनि जानु पर्यो भन्ने कुरो हो होइन। Good luck or bad luck है त। पेट्रोल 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 कता त्यता हो? ए कहाँ न्युट्रलमा गएर बसेको छ है। ए ल ठिक छ, ल ठिक छ, ल 500को हालिदिनुहोस् त च्याप्पै पारेर। जिन्दगानीमा यस्तै छ साथीहरू, पैसो नभई कसैलाई नपुग्ने होइन त दाइ, जेलाई पनि पैसै चाहिएछ कि यार।
पैसा नभए त गाह्रो छ।
मान्छेलाई खान पनि पैसै चाहिएछ, साधनलाई खान पनि पैसै चाहिएछ। ल अब यहाँबाट चल्दिन पर्ने भयो होइन। अब रिजर्भबाट चाहिँ यसो हटाइदिउँ, बिचरा कति पछि बल्ल हट्यो है यो यार। यत्रो समय खालि रिजर्भ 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 रिजर्भमा चलिरहेको थियो। ल यहाँबाट अब हामी पनि यहाँबाट चल्दिन पर्नेछ है। ल आजको मेन मकसद भनेको अब खासै केही पनि भएन है। आज अब मेन भनेको यही यसो ऐनाले चाहिँ साह्रै झ्याउ बनाएको थियो कि मलाई, किन भन्दाखेरि ठ्याक्कै हेर्दा बित्तिकै देखिने यही हो होइन। त्यस पछाडि अब हाम्रो प्रहरी दाइले त्यहाँ सोध्नुभयो भने पनि अब के जवाफ दिने, केही छैन जवाफ है। खै ऐना भने छैन, अब ऐना हाल्न सकिन्न भन्ने प्रश्न चिन्ह पनि आउला। त्यो भएर चाहिँ यसो हालिदिइहालौँ भनेको के अरे, अब खै त त्यहाँ भएन। फेरि आज शनिबारको दिन, अनि हामीले छुट्टी पाउने पनि शनिबारकै दिन, गाह्रो छ जिन्दगी। अब ठिकै छ। ल अब आजको लागि भिडियो लगभग लगभग यति नै भयो गाइज होइन। तपाईँले अब प्रदर्शनीको बारेमा पनि जानकारी पाइहाल्नु भयो के अरे, काम यति यति भएर रहेछ भन्ने कुरो लगभग अड्कल भइहाल्यो। त्यसपछि भनेको अब है त त्यही अनुसार ट्याक्क माघ 10 गतेबाट चाहिँ तपाईँ अब सरर र प्रदर्शनी घुम्न आउन सक्नुहुन्छ, आएर सरर हेरिदिनु होला है त।